दर्शकवृन्द नमस्कार। तुला राशि आखिर जीवनमा अनेकौं प्रकारका बाधाहरू, ढिला सुस्ती, लेटको अवस्थाहरू किन बन्ने गर्दछ त? कुन ग्रहको प्रभावले त्यस्तो हुने गर्दछ कुण्डलीमा? प्रिय दर्शकवृन्द, कुण्डलीमा कुन ग्रहको प्रभाव यदि अशुभ स्थितिमा भएका खण्डमा जीवनमा धोका या तपाईँको चाहिँ अनेकौं प्रकारको समस्याहरूको उल्झन बनिरहने गर्दछ त? जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि तुला राशि र साथसाथमा आजको कार्यक्रममा विक्रम सम्वत 2083 साल तुला राशिका व्यक्तित्वहरूका लागि अत्यन्त किन भाग्यशाली बनिरहेको छ, फाइनेन्सियल सेक्टरदेखि लिएर यहाँहरूको रिलेसनसिपका कुराहरूदेखि लिएर फरेनर कन्ट्री यानि वैदेशिक यात्राका काम कारोबारदेखि लिएर हेल्थ यानि स्वास्थ्यदेखि लिएर यो सबै विषयमा हामीले आजको कार्यक्रममा चर्चा गर्नेछौँ। प्रिय दर्शकवृन्द, तुला राशिका व्यक्तित्वहरूका लागि के कस्तो रहनेछ आगामी दिनहरू, कुन ग्रहको प्रभावले के कस्तो शुभ अशुभ प्रतिफल के कस्तो रहनेछ, आउनुहोस् सुरुवात गरौँ। आजको कार्यक्रममा रहनेछ लिब्रा जोडियाक साइन हुने व्यक्तित्वहरूका लागि जो शुक्रको राशि मानिन्छ। प्रिय दर्शकवृन्द, जति पनि रा री रु रे रो ता ती तु तेबाट नामाक्षर रहनुभएको छ उहाँहरूको राशि रहनेछ तुला राशि। र साथसाथमा अब तुला राशिको सुरुवाती हामीले चर्चा गरौँ आजको कार्यक्रममा। विशेष गरिकन तुला राशिका महानुभावहरू प्राय सन्तुलित जीवन जिउने खालका हुने गर्दछन्। प्रिय दर्शकवृन्द, उनीहरूको स्वभाव अत्यन्त कसैलाई दुःख दिने, कसैलाई घोच्ने या कसैलाई तपाईँको चाहिँ उचाल्ने पछाल्ने त्यस्तो प्रकारको कार्य कदापि पनि तुला राशिले गर्दैनन्। अत्यन्त न्यायप्रेमी हुने गर्दछन्, संवेदनशील हुने गर्दछन् र साथसाथमा सम्बन्धहरूमा अत्यन्त धेरै नै समर्पित भएका हुने गर्दछन्। कसैसँग नाता जोड्यो या तपाईँको चाहिँ रिलेसनसिपका कुरा होस्, कसैलाई प्रेम गर्यो, माया गर्यो, स्नेह गर्यो, अत्यन्त राम्रो तरिकाले उनीहरूले जुन फर्ज निभाउनु पर्ने हुन्छ त्यो चाहिँ राम्रो हुने गर्दछ तुला राशिका व्यक्तित्वहरूमा। सकभर सबैलाई खुसी राख्न चाहने र साथसाथमा अत्यन्त अरूको दुःख र कुभलो नचिताउने खालका, अरूको दुःख देखेर त्यो दुःखमा साथ दिने खालका हुने गर्दछन्, ताकि उनीहरू त्यसबाट पन्छिएर टाढा जाने त्यस्तो कार्य उनीहरूले गर्दैनन्। सज्जनवृन्द, अत्यन्त प्रेमी हुने गर्दछन् तुला राशिका व्यक्तित्वहरू र सबैलाई खुसी राख्ने खालका पनि हुने गर्दछन्, प्रेमी हुने गर्दछन् र साथसाथमा एट्र्याक्सन उनीहरूको अत्यन्त राम्रो एउटा शक्ति भनेको, ऊर्जा भनेको उनीहरूमा, किनकि शुक्रको राशि भएको कारणले आकर्षण अत्यन्त शीघ्र हुने गर्दछ। कुनै पनि व्यक्तिप्रति होस् या कुनै आफ्नो कुनै पनि काम कारोबारदेखि लिएर अन्य कुराहरूमा अत्यन्त राम्रो हुने गर्दछ। उनीहरूले कसैलाई नाइ भन्न नसक्ने बानीले गर्दाखेरि जीवनमा धेरै धोका भोगिराखेका हुने गर्दछ, जसले गर्दाखेरि रिलेसनसिपदेखि लिएर अन्य कुराहरूमा पनि विशेष विशेष प्रभाव पर्ने गर्दछ। उनीहरूले कसैलाई ल यो काम गर्नु पर्यो भनेपछि उनीहरूले नाइ म सक्दिनँ या मबाट हुँदैन भन्ने खालको हुँदैन। प्रिय दर्शकवृन्द, यो कार्यलाई कसरी हुन्छ सहजीकरण गर्नमा मद्दतगार हुने गर्दछ तुला राशिका व्यक्तित्वहरू। न्यायप्रेमी पनि हुने गर्दछन् उसरी र साथसाथमा अरू अन्य व्यक्तित्वहरूलाई अत्यन्त छिटो विश्वास गर्ने कला उनीहरूमा हुने गर्दछ। यो पनि एउटा कला रहेको छ जसमा छिटो भन्दा छिटो विश्वास गरिहाल्ने बानी हुने गर्दछ र साथमा आफ्नो भावना, आफू जतिसुकै पीडित भए पनि अरूलाई सहयोग गर्नका लागि अग्रसर रहने राशि रहेको छ तुला राशि। प्रिय दर्शकवृन्द, आखिर यो हुँदा हुँदै पनि, यो सबै चिज राम्रो हुँदा हुँदै पनि किन उनीहरूलाई तुला राशिका व्यक्तित्वहरूलाई नै ढिला सुस्ती, लेटको अवस्था सामना गर्नुपर्ने, अनेकौं प्रकारका बाधा, तनाव, टेन्सनको स्थिति किन आइपर्छ त आखिरमा? धेरै व्यक्तित्वहरूको जिज्ञासा पनि रहेको होला। नेसनल इन्टरनेसनल सेक्टरबाट जति पनि मेरा आदरणीय भक्तजनहरू हुनुहुन्छ उहाँहरूप्रति हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। आउँदै जहाँ विक्रम सम्वत 2083 सालको हार्दिक मङ्गलमय शुभकामना पनि टक्र्याउन चाहन्छु। यहाँहरूको जीवनमा सुख समृद्धि भाग्यको उदय बनिरहोस् र साथमा हेल्थ स्वास्थ्यमा तपाईँको चाहिँ राम्रो बनेर जाओस्, आरोग्यताको प्राप्ति बनिरहोस्। प्रिय दर्शकवृन्द, घर परिवारमा सुख शान्ति बनिरहोस्। त विशेष गरिकन तुला राशिको विषयमा हामी आजको कार्यक्रममा विस्तृत रूपमा चर्चा गर्नेछौँ र साथमा कहिलेकाहीँ प्रेममा या त रिलेसनसिपमा धोका अनायास या अचानक बन्दिने गर्दछ, त्यो पनि तुला राशिका व्यक्तित्वहरूका लागि। या त आफूले माया गरेको या तपाईँको चाहिँ कुनै पनि साझेदारीमा कुनै कर्म गर्नुभएको छ, या कुनै रिलेसनसिपको कुरा होस् या पार्टनरसिपको कुरा होस्, विश्वास छिटो गर्ने र विश्वासबाट विश्वासघातको अवस्था अन्तमा गएर बन्ने गर्दछ तुला राशिका व्यक्तित्वहरूका लागि। आकर्षण गलत व्यक्तित्वहरूसँग आकर्षण बढ्दिनाले पनि कहिलेकाहीँ हानिहरू जीवनमा निम्तिने गर्दछ। अत्यन्त सावधान र सजग रहनुहोला प्रिय दर्शकवृन्द। र साथसाथमा जब शनि ग्रह जुन हुने गर्दछ, स्याटन ग्रह जो छायापुत्रको उपाधि पनि दिइन्छ प्रिय दर्शकवृन्द, शनिलाई ज्योतिषशास्त्रमा निकै महत्त्वपूर्ण ग्रहका रूपमा पनि हेरिन्छ। जसमा जो शनि अब यहाँनिर तपाईँको चाहिँ सप्तम भावमा या रिलेसनसिप या तपाईँको चाहिँ हाउस जहाँ तपाईँको चाहिँ या म्यारिड लाइफमा को जुन कन्डिसन हुने गर्दछ विशेष गरिकन, वा त्यहाँ तपाईँको चाहिँ शनिको दृष्टि परेका खण्डमा या जसको परिणाम तपाईँको चाहिँ सम्बन्धमा एकाएक तपाईँको चाहिँ जहाँ दुरिताको अवस्थाहरू सामना गर्नुपर्ने भनिदिन्छ, जहाँ तुला राशिका महानुभावहरूका लागि धोका, ढिला सुस्ती, काम अन्तमा गएर बन्यो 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 भनेको हिजोसम्म खुसी थियो, एकदमै आनन्द बनिराखेको थियो, तर एकाएक काममा लेटको अवस्था या ढिला सुस्ती या त कार्य असफल बनिदिनु, त्यो प्रकारको सिचुएसन पनि प्राय जहाँ यदि शनिको दृष्टि यहाँहरूको सप्तम भावमा परेको छ भने त्यो प्रकारको स्थिति बनिदिने गर्दछ। र साथसाथमा विशेष गरिकन धोकादेखि लिएर मानसिक मेन्टल्ली रूपमा टचर या तपाईँको चाहिँ तनावहरू बढिदिने, भित्रभित्रै जो बाहिर देखाउँदैनन् तुला राशिका व्यक्तित्वले प्रिय दर्शक, आफूभित्रको जुन पीडा हुने गर्दछ, जुन दबाएर राखेका हुने गर्दछन्, त्यसलाई बाहिर सकभर उनीहरू तुला राशिका व्यक्तित्वहरूले देखाउँदैनन्, त्यो उनीहरूको धैर्यता रहेको छ। र साथमा त यहाँनिर मानसिक तनावको अवस्थाहरू पनि जसले बनाइदिने गर्दछ जीवनमा तुला राशिका व्यक्तित्वहरूको। राहु केतु जो छाया ग्रहको उपाधि पनि दिइन्छ, राहु केतु है त, दुई ग्रह जो रहेको छन्, Rahu is a shadow planet ग्रह जो मायावी ग्रह रहेको छन् प्रिय दर्शकवृन्द। केतु माइन्डलेस प्लानेट, त्यो त यहाँहरूलाई थाहा नै छ। र जसमा राहु केतु यी यस्ता यी ग्रहहरू जो जुन कुनै कुण्डलीको भावमा बसेका हुन्छन्, त्यो भावमा पूर्णतया शुद्ध फल यिनीहरूले दिँदैनन् प्रिय दर्शकवृन्द। जहाँ केही न केही अपुरो भए जस्तो या त जहाँ केही कमीको महसुस अवश्य पनि बनाउँछन्। र साथमा जसले गर्दाखेरि भ्रम अनि इल्युजन, धोका या विश्वास गर्यो कोही पात्रलाई त्यो पात्रले धोका दिदियो या झुटो प्रेममा, लभ लाइफमा प्राय तुला राशिका व्यक्तित्वहरूका झुटो आश्वासन या झुटो स्थितिहरू बनिदिन्छ कहिलेकाहीँ, अनि भ्रमको स्थिति सिचुएसनहरू बनिदिन्छ रिलेसनसिपमा पनि। र साथसाथमा तुला राशिका व्यक्तित्वहरू उसरी हेर्दा सौन्दर्यशाली हुने गर्दछन्, अत्यन्त बाहिरी रूपमा होस् चाहे भित्री रूपमा होस्, हर कोही व्यक्तित्वलाई आकर्षित गर्न सक्ने त्यो क्षमता तुला राशिका व्यक्तित्वहरूमा निहित हुने गर्दछ प्रिय दर्शकवृन्द। यहाँहरूको राशि यदि तुला राशि छ भने कार्यक्रमलाई सेयर गर्न सक्नुहुनेछ आफ्नो साथीभाइ, इष्टमित्र या अन्य व्यक्तित्वहरूलाई। यहाँहरूको जीवनमा कुनै पनि रिलेसनसिपमा होस् या लभ लाइफमा होस् या म्यारिड लाइफमा कुनै पनि सिचुएसन, कन्डिसन या खराब बनिराखेको छ या झैझगडा कलेशको वातावरणहरू निम्ति राखेको छ या अनेकौँ प्रकारको अन्य एबिसी कुनै पनि समस्याद्वारा ग्रसित हुनुहुन्छ भने यहाँहरूले सम्पर्क राख्न सक्नुहुनेछ। चिना कुण्डली एनालाइसिस गर्नका लागि विस्तृत रूपमा 9846647395 वाट्सएप बट्यु यहाँहरूका लागि खुल्ला रहनेछ प्रिय दर्शकवृन्द। म्यासेज गर्न सक्नुहुनेछ चिना कुण्डली पनि हेर्नु छ या बनाउनु छ भनेपछि। र साथसाथमा कहिलेकाहीँ गलत व्यक्तित्वहरूसँग को सङ्गतले या त जीवनमा ल्याउने जुन परिवर्तनहरू हुने गर्दछ, यसले पनि सङ्गतको परिणाम यदि यहाँहरूले सही व्यक्तित्वसँग गर्नुभएको छ सङ्गत या गलत व्यक्तित्वहरूसँग गर्नुभएको छ, त्यो यहाँहरूको चोइसको कुरा भयो प्रिय दर्शक। र जसले प्रभाव व्यक्तिको जीवनमा चाहे त्यो प्रत्यक्ष रूपमा होस् चाहे अप्रत्यक्ष रूपमा होस् बनाइराखेको हुन्छ, आज होस् या भोलि होस् है त। र साथसाथमा यहाँहरूले कुनै पनि साथीसँग या अन्य व्यक्तित्व अरूभन्दा भिन्दै हुन्छन् तुला राशिका व्यक्तित्वहरू, यसमा नो डाउट। र साथसाथमा विशेष गरिकन छिट्टो विश्वास गर्ने बानीले कहिलेकाहीँ धोका, तनाव, टेन्सनहरू बढिदिने गर्दछ। व्यक्तिलाई एनालाइसिस गरेर बुझेर मात्र यहाँहरूले अगाडि बढ्ने कोसिस गर्नु तुला राशिका व्यक्तित्वहरूले।
यहाँहरूको राशि पनि तुला राशि छ भने जय शुक्रदेव कमेन्ट बक्समा लेख्न नभुल्नुहोला प्रिय दर्शकवृन्द। यहाँहरूको जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा राख्न सक्नुहुनेछ या त वाट्सएपमा यहाँहरू जोडिन पनि सक्नुहुनेछ। र साथसाथमा कहिलेकाहीँ अत्यन्त सन्तुलित स्थिति खोज्दा खोज्दै पनि चाहे त्यो कुनै पनि वर्किङ प्लेसको इन्भाइरोमेन्ट होस् या घरको इन्भाइरोमेन्ट होस् या पारिवारिक इन्भाइरोमेन्ट होस्, एकदम सन्तुलित खोज्दा खोज्दै पनि असन्तुलित स्थिति बनिन्छ। यो पनि तुला राशिका व्यक्तित्वहरूका लागि, जहाँ ब्यालेन्स खोज्दा खोज्दै पनि अत्यन्त यही तनाव टेन्सनको स्थितिहरू बढिदिने गर्दछ। र साथसाथमा अरूलाई अत्यन्त खुसी प्रसन्न तुल्याउँछु भन्नतिर लागिराखेका हुन्छन् प्राय तुला राशिका व्यक्तित्वहरू, चाहे त्यो आफ्नो कामले होस्, चाहे कला कौशलताले होस्, चाहे कुनै आफ्नो विवेकले होस्, चाहे बुद्धिले होस्, चाहे एकदमै तपाईँको चाहिँ सार्क माइन्डले होस्, अत्यन्त हेर्ने गर्दछन् तुला राशिका व्यक्तित्वहरू। र साथसाथमा जसले गर्दाखेरि जीवनमा अनेकौं प्रकारका समस्याहरू पनि आइदिन्छ प्रिय दर्शकवृन्द। आफैले दुःख पाउँछन् तर अरूलाई दुःख दिँदैनन् प्रिय दर्शक। तुला राशिको यो विशेषता रहेको छ, महत्त्वपूर्ण। आफू भलै जस्तो अवस्थामा भए पनि तुला राशि लिब्रा जोडियाक साइन अत्यन्त ध्यान दिएर सुन्नुहोला प्रिय दर्शकवृन्द। अरूलाई चाहिँ सुखै दिन खोज्ने खाले हुने गर्दछन्, चाहे त्यो पारिवारिक रूपमा होस्, चाहे यहाँहरूको म्यारिड लाइफमा होस्, चाहे रिलेसनसिपका कुराहरूमा होस्, चाहे वर्किङ प्लेसमा होस्, राम्रै गर्ने गुण रहेछन् सज्जनवृन्द। र साथसाथमा प्राय शुक्र नीच अवस्थामा छ। शुक्र यानि भिनस ग्रह जुन रहेको छ, भिनसको प्लानेट प्रिय दर्शकवृन्द, जब नीच राशिमा हुने गर्दछ, या त स्याटन या त जहाँ अर्को रहेको छ स्याडो प्लानेट ग्रह जो राहु जुन रहेको छन्, त यो सप्तम भावमा दृष्टि या सप्तम भावमा रहने गर्दछ। या व्यक्तिको कुण्डलीमा त्यो प्रकारको सिचुएसन जहाँ दशा अन्तर्दशाको स्थिति खराबको स्थितिमा बनिराखेको हुने गर्दछ या मडराइराखेको हुने गर्दछ या चलिराखेको हुने गर्दछ, जसरी बुझ्नुहोस् यहाँहरूले प्रिय दर्शकवृन्द। त या त स्याटन यानि खराब अवस्थामा कुण्डलीमा छन् भनेपछि या तपाईँको चाहिँ राहु केतु परिवर्तनशील स्थिति बनिराखेको अवस्थामा जीवनमा कहिलेकाहीँ एकदमै धेरै इल्युजनको अवस्था बनिदिन्छ, जसले वर्किङ प्लेसमा पनि सुख शान्ति आनन्द प्राप्ति हुँदैन या आफूले गरिराखेको जब जुन हुने गर्दछ, चाहे त्यो प्राइभेट सेक्टरको चाहे गभर्मेन्ट सेक्टरको किन नहोस्, भित्रैबाट हुनुपर्ने जुन सन्तुष्टि जुन आनन्दता हो त्यसमा कहीँ न कहीँ कमी अवश्य पनि बनाइदिन्छ अनि सन्तुष्टि दिँदैन, केही न केही असन्तुष्टिताको भाव जागृत गरिदिन्छ प्रिय दर्शक। र साथमा प्राय तुला राशिका व्यक्तित्वहरूका लागि आफ्नो व्यक्तित्वहरू या तपाईँको चाहिँ आफ्नै व्यक्तित्वहरूबाट प्राय धोका, तनाव, ढिलासुस्ती, लेटको अवस्था, अनेकौं प्रकारका त्यस्ता सिचुएसनहरू जीवनमा बनि नै रहेका हुन्छन्। यदि यहाँहरूलाई पनि त्यस्तो स्थिति बनिराखेको छ भने कमेन्ट बक्समा हर हर महादेव जय शुक्रदेव लेख्न नभुल्नुहोला। अब यसको समाधानको उपाय यो त रह्यो, यो विशेष गरिकन अब के कस्तो हुने गर्दछ त्यसको विषयमा हामीले चर्चा गर्यौँ सज्जनवृन्द। यसको समाधान के रहेको छ, सोलुसन के रहेको छ, विधिवाला विधान उपाय कसरी यसलाई शान्ति तुल्याउन सकिन्छ त अनि सकारात्मक भावमा परिवर्तनको स्थितिमा ल्याउन सकिन्छ, त्यसको विषयमा यहाँहरूले विशेष गरिकन पहिलो कुरा भनेको यहाँहरूको राशिको स्वामी ग्रह जो रहेको छन् शुक्र यानि भिनस प्लानेट, जसलाई मजबुत, एक्टिभ, जागरुक बनाउनु जरुरी रहेको छ, जसले एक प्रकारको सकारात्मक ऊर्जा हर कोही कन्डिसनमा यहाँहरूको जीवनमा आइपर्ने कन्डिसनहरू जुन चाहे त्यो फ्युचरको होस् चाहे प्रेजेन्ट समयको होस्, चाहे यहाँहरूको एजुकेसन क्षेत्रको होस्, चाहे यहाँहरूको वर्किङ प्लेसको होस्, चाहे व्यापार व्यवसाय बिजनेसका कुराहरू हुन्, सबै कुराहरूमा हेर्छ प्रिय दर्शक। शुक्रको लागि शुक्रबारको व्रत, उपासना, ध्यान, जप, पूजा पाठ आफूले जसरी सकिन्छ त्यसरी गर्नुहोस्। मेडिसिन लिने व्यक्तित्वहरू हुनुहुन्छ, औषधि सेवन गरिराख्नु भएको छ, व्रत बस्न सक्नुहुन्न, व्रत बस्न पाए हुन्थ्यो भने जस्तो पनि मनबाट भएको छ, भित्रैबाट। तब त्यस्तो सिचुएसनमा यहाँहरूले कुनै फलहरू ग्रहण गरेर या शुद्ध चिजहरू ग्रहण गरेर पनि व्रत उपासना गर्न सक्नुहुन्छ। र ख्याल रहोस्, शुद्ध रहेर गर्नुपर्ने हुन्छ प्रिय दर्शकवृन्द। र साथमा कुनै पनि काम गर्दै हुनुहुन्छ या यात्रामा जाँदै हुनुहुन्छ, तुला राशि यदि यहाँहरूको छ भने इत्तर या गुलाब जल जुन हुने गर्दछ या त पर्फ्युम सानो लिनुहोस् तर राम्रो लिनुहोस्। त्यो पर्फ्युम आफ्नो शिरमा 7 पटक घुमाएर जुन पर्फ्युम हुने गर्दछ, कुनै पनि काम यहाँहरूको बनेको छैन, मनी यानि धनसँग जोडिएका कुनै पनि कार्यमा लेटको अवस्था बनेको छ, कामहरू बन्दैन भने यहाँहरूले त्यो पर्फ्युमलाई आफ्नो शिरमा नर्मल्ली आफ्नो हातमा राखेर पनि लगाएर जान सक्नुहुन्छ। कार्य यहाँहरूको सफलता मिल्नेछ शुक्रदेवको कृपाले। र साथमा सेतो कुनै पनि मिठाई होस् या कुनै वस्तु होस्, यहाँहरूले दान गर्नु पनि राम्रो हुन्छ। अझ शङ्कर भगवान साम्ब सदाशिवजीको मन्दिरमा या गरिब व्यक्तित्वहरूलाई या तपाईँको चाहिँ कुनै पनि असहाय व्यक्तित्वहरूलाई या कुनै पनि व्यक्तिलाई यहाँहरूले दिन सक्नुहुन्छ। अर्को रहेको छ शनिको शान्तिको लागि ओम सम शनिश्चराय नमः, ओम सम शनैश्चराय नमः, यो महामन्त्रको जप पनि यहाँहरूले श्रद्धा भक्तिका साथमा गरेका खण्डमा अत्यन्त शुभ हुने गर्दछ। कालो तिल शनिका लागि प्रिय रहेको छ। यहाँहरूले कालो तिलको दान, मांस तिल, मांस या तपाईँको चाहिँ कुनै तोरीको तेल यहाँहरूले शनि मन्दिरमा पनि अर्पण गर्न सक्नुहुनेछ, जसले पनि राम्रो भएर जानेछ। राहु केतुको लागि यहाँहरूले जुन जटा नरिवल हुने गर्दछ, त्यो जटा नरिवलमा रक्षासूत्र 7 पटक यहाँहरूले बेरेर बग्ने जुन पानी रहेको छन्, ख्याल रहोस् सफा पानी हुनुपर्छ प्रिय दर्शकवृन्द, क्लिन एकदमै स्वच्छ गङ्गा है, त त्यहाँ यहाँहरूले प्रवाहित गरिदिनु होला, अत्यन्त राम्रो भएर जानेछ। जसले रिलेसनसिपमा आएको खराबी या राहु केतुको कमजोरी या खराबीको स्थिति यहाँहरूको कुण्डलीमा, जसले यहाँहरूको मनी सम्बन्धीका धन सम्बन्धीका कार्यहरू रोकिएका छन् या उल्झायमान अवस्था बनिराखेको छ भने यहाँहरूको कार्य सकारात्मक भएर जान्छ, कामहरू शीघ्र बन्छन् प्रिय दर्शकवृन्द। र साथसाथमा यहाँनिर विशेष गरिकन यो त रह्यो विधिको कुरा प्रिय दर्शकवृन्द, विधि विधानको। अब तुला राशिका व्यक्तित्वहरूका लागि विक्रम सम्वत 2083 साल कस्तो भन्दैछ त, कस्तो रहला यहाँहरूको, यो रहस्य मैले यहाँहरूलाई बताउँदैछु। यहाँहरूका लागि उसरी हेर्दा सामान्य मध्यम समय रहनेछ विक्रम सम्वत 2083 साल। तर यहाँनिर एउटा प्लानेट त्यस्तो छ जसले यहाँहरूलाई हर कुनै क्षेत्रमा सकारात्मक प्रभाव दिँदैछन्, सकारात्मक दृष्टि दिँदैछन्, जसको दृष्टि पनि अमृतमय रहेको छ। जुन ग्रहको, जुन प्लानेटको दृष्टि, कृपा, आशीर्वाद जो यहाँहरूले जीवनमा अहिलेसम्म प्राप्ति नगरेको अब यस विक्रम सम्वत 2083 सालमा फाइनल्ली प्राप्ति हुँदैछ प्रिय दर्शक। जो यहाँहरूको सफलताको त्यो ढोका खोल्दैछन् साक्षात् जुपिटर यानि देवगुरु बृहस्पतिको कृपा आशीर्वाद, त्यो पनि तुला राशिका लागि, जो सुखमा वृद्धि गर्दैछन्, सुख समृद्धि, नोकरीमा ख्याति प्राप्ति, वर्किङ प्लेसमा मान प्रतिष्ठामा वृद्धि यहाँहरू तुला राशिका व्यक्तित्वहरूका लागि। सोसल वर्क गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने यहाँहरूको भिजनको कथन रहनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा स्ट्याटस अत्यन्त राम्रो भएर जानेछ पहिलेको भन्दा। सामाजिक क्षेत्रका कार्यहरूबाट पनि अत्यन्त राम्रो स्थिति बन्दैछ तुला राशिका महानुभावहरूका लागि। यति मात्रै सीमित नभइकन धनका क्षेत्रमा, फाइनेन्सियल सेक्टरमा मजबुत अवस्था यहाँहरूका लागि अवश्य पनि काहीँ न काहीँ बृहस्पतिको शुभ प्रभाव, शुभ कृपा आशीर्वादले बन्दैछ, त्यो पनि तुलाका लागि, जसमा अलिकति विवादास्पद स्थिति रहन सक्छ। यहाँहरूको पुरातन वस्तु या कुनै पैतृक सम्पत्तिसँग जोडिएको या जग्गा, जमिन, भवन, प्रपर्टी, यो त्यसमा चाहिँ थोरै विवादको अवस्था कता कता तन्किन सक्छ। त्यो नहोस् भन्नका लागि यहाँहरूले राहु केतुको शान्ति उपाय विधि विधान गर्न सक्नुहुनेछ। कुण्डलीमा कुन अवस्थामा छ राहु केतु, कुन भावमा छन्, त्यो यहाँहरूले आफैले हेरेर पनि गर्न सक्नुहुन्छ प्रिय दर्शकवृन्द। र साथसाथमा शनि ग्रह जो स्याटर्न यानि छाया पुत्र शनि जो रहेको छन्, शनिको पनि वरदान र आशीर्वाद मिल्दैछ यस विक्रम सम्वत 2083 सालमा, त्यो पनि लिब्रा यानि तुला राशिका लागि। हर कोही लेटको अवस्था जुन बनेको थियो, चाहे व्यापार गर्ने व्यक्ति तरुण, चाहे बिजनेसमा होस्, चाहे यहाँहरूको वर्किङ प्लेसमा होस्, चाहे कुनै रिलेसनसिपका कुराहरू हुन्, यो क्षेत्रमा यहाँहरूको सकारात्मक अवस्थाहरू रहनेछ। गरिएका कर्ममा सफलता प्राप्ति गर्नु कार्यमा त्यो प्रकारको सिचुएसन यहाँहरूको कुनै पनि जग्गा जमिन प्रपर्टीसँग जोडिएको, ल्यान्डसँग जोडिएको, घरेडीसँग जोडिएको, खरिद बिक्रीसँग जोडिएका यी क्षेत्रहरूमा सफलताको अवस्था रहनेछ तुला राशि हुने महानुभावहरूका लागि। र साथसाथमा विशेष गरिकन यहाँहरूका लागि अत्यन्त भाग्यशाली बन्दैछ यस विक्रम सम्वत 2083 साल तुला राशिका लागि। देश विदेश अन्तर्राष्ट्रिय स्तरको यात्रा रहन सक्ने सम्भावना पनि अवश्य छ। यदि विदेशमै हुनुहुन्छ यहाँहरूलाई सफलता, धन, भाग्य यी सबै चिजमा जागरुक अवस्था यानि एक्टिभ अवस्था ग्रहले पनि दिएको छ। आशीर्वाद, शुभ आशीर्वाद ग्रहको पनि रहनेछ। र साथसाथमा जय रहोस्, शुभ रहोस्, यहाँहरूको जीवनमा आनन्द बनिरहोस् प्रिय दर्शकवृन्द। भगवती मालिका देवीको कृपा, भगवान शिवशङ्करको कृपा, पञ्चमुखी हनुमान देवताको आशीर्वाद यहाँहरूलाई बनिरहोस्। जय श्री राम।